काठमाडौँ सहित देशभर प्रदूषण बढ्दै गइरहेका बेला परेको झरीले प्रदूषण कम गर्न र बढ्दै गरेको गर्मीमा केही राहत मिले पनि वर्षासँगै परेको चट्याङ र पहिरोले भने जनधनको क्षति गरेको छ। यसक्रममा डोटी र बझाङमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार सायल गाउँपालिका 6 दल्लेखमा चट्याङ लागेर सोही ठाउँकी 32 वर्षीय कमला नागरीको मृत्यु भएको छ। उनका 3 महिने शिशु सहित परिवारका 4 जना घाइते भएका छन्। प्रहरीका अनुसार नागरीका 10 वर्षीय छोरी, 8 वर्षीय छोरा, 6 वर्षीय छोरा र 3 महिनाका छोरा पनि घाइते भएका छन्। यस्तै चट्याङ लागेर नागरिकी 3 जना छिमेकी 40 वर्षीय महिला, 80 वर्षीय वृद्ध र 6 वर्षीय बालिका पनि घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल पुर्याइएको छ। बझाङको बित्थडचिर गाउँपालिका 3 की 78 वर्षीय धौली देवी बोहराको चट्याङ लागेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आफ्नै घरको भान्सा कोठामा खाना पकाउँदै गर्दा चट्याङ लागेर उनको घटनास्थलमै मृत्यु भएको हो। मृतक बोहराका 14 र 13 वर्षीय नातिनीहरू पनि घाइते भएका छन्। यता वर्षासँगै पहिरो खस्दा विभिन्न राजमार्ग अवरुद्ध भएका छन्। गैरातीको वर्षापछि देशका 9वटा सडकमा पहिरो खसेको हो। पहिरोले रुकुम पश्चिम, कालीकोट, सल्यान लगायतका जिल्लामा मुख्य राजमार्ग नै पूर्ण रूपमा अवरुद्ध भएका प्रहरीले जनाएको छ। रुकुम पश्चिमको मुसिकोट 11 प्रीतिवाङमा पहिरो खस्दा हिजोदेखि राप्ती राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। त्यसैगरी जाजरकोटको पचाल झरना 8मा पनि पहिरो खस्दा सुर्खेत जुम्ला सडक पनि अवरुद्ध भएको छ। सल्यानमा पनि पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। कतिपय ठाउँमा खसेको पहिरो पन्छाएपछि सडकमा गाडी गुड्न थालेका छन्। बझाङको केदारस्यौं गाउँपालिका 9 को पौडी ढोड्याखेत बजार नजिकै पहिरो खस्दा जय पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। बिहिबार साँझ भएको वर्षापछि पहिरो खस्दा सडक अवरुद्ध भएको हो। वर्षासँगै परेको चट्याङ र पहिरोले जनधनको क्षति गर्दा यता काठमाडौँ सहित देशका विभिन्न ठाउँमा हिजोदेखि परेको पानीले प्रदूषण घटाएको छ। हिजो अस्तिको तुलनामा वायु प्रदूषण निकै कम भएको छ। हावाहुरीसँगै परेको पानीले वायुमण्डलमा धेरै दिनदेखि थुप्रिएको घातक प्रदूषण घटाउन सहयोग पुगेको मौसमविदले बताएका छन्। वायुको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार अहिले काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क AQI 112 रहेको छ। आज बिहान AQI 190 भन्दा माथि थियो। लामो समयसम्म वर्षा नहुँदा काठमाडौँको AQI झण्डै 300 भन्दा माथि पुगेको थियो। काठमाडौँ उपत्यकामा बिहान परेको पानीले प्रदूषण घटाएको हो। बिहानसम्म काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो सूचीमा परेकोमा अहिले 14औं नम्बरमा झरेको छ। प्रदूषणसँगै तुवालो पनि हट्दै जाने मौसमविदले बताएका छन्। आज र भोलि देशका धेरै ठाउँमा पानी पर्ने र रोकिने क्रम चलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हिमाली भेगमा पनि हिमपातको सम्भावना छ। देशभर अधिकांश स्थानमा वर्षा भएको हो। आज बिहानदेखि कोशी, मधेस, बागमती प्रदेशका केही स्थान, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान र कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा पानी परिरहेको मौसम पूर्वानुमान विभागले जनाएको छ। बितेका 12 घण्टामा कोशी र मधेस प्रदेशका 1-2 स्थानमा भने भारी वर्षा समेत भएको अर्का मौसमविद रोजन लामिछानेले जानकारी दिए। उनका अनुसार काठमाडौँ उपत्यकाका पनि अधिकांश स्थानमा वर्षा भएको छ। मौसम महाशाखाका अनुसार आज पनि वर्षा जारी रहनेछ। जसअनुसार दिउँसो कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थान तथा देशका बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। दिउँसो कोशी प्रदेश र मधेस प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज राति पनि कोशी प्रदेश, मधेस प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा देशका बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा हिमपातको पनि सम्भावना छ।